अहिलेको समयमा चाहिँ आइपिओ खुलेर धेरै व्यक्तिहरूले आइपिओ भरिरहेका छन् र कतिपयको त धेरै मात्रामा पनि आइपिओ भरिरहेको छ। मेरो सेयर यानि कि तपाईँको आइपिओको भर्नको लागि चाहिँ सिआरएन नम्बर चाहिने हुन्छ। त्यो आइपिओ भर्नको लागि सिआरएन नम्बर चाहिँ कसरी लिने र कसरी हेर्ने भन्ने विषयमा सिकाउनेवाला छु। सो ढिलो नगरी भिडियोतर्फ लागौँ।
तपाईँले सिकेवाइसीबाट डिमान्ड एकाउन्ट नम्बर चाहिँ मेल आएको हुनुपर्छ। मेल चाहिँ आइसकेको छ मेरोमा चाहिँ, यहाँनिर देख्न सक्नुहुन्छ डिमान्ड एकाउन्ट नम्बर भनेर। सो यो डिमान्ड एकाउन्ट नम्बरलाई चाहिँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा लानुपर्ने हुन्छ। म फर्स्ट अफ अल यसलाई आफ्नो डिमान्ड एकाउन्ट नम्बरलाई कपी गर्छु। कपी गरेपछि सो तपाईँ चाहिँ आफ्नो मोबाइल ब्याङ्किङ एपमा आउनुहोला। मोबाइल ब्याङ्किङ एपमा आए पछाडि तपाईँले यहाँ नम्बर त माथि देखिसकेको छ। त्यसबाट तपाईँले यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो पासवर्ड राख्नुहोला। पासवर्ड राखिसके पछाडि तपाईँले यहाँनिर अटोमेटिकली यहाँनिर हाम्रो मोबाइल ब्याङ्किङ एप चाहिँ ओपन भइदिन्छ। कतिपय एपहरूमा चाहिँ मेरो सेयरमा चाहिँ सेयर खुलेको छ भन्यो भने चाहिँ यसरी देखाइदिन्छ, देख्न सक्नुहुन्छ। सोपन फार्मास्युटिकल लिमिटेड भन्ने चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। जस्ट तपाईँले यहाँनिर तल आएर क्लिक टु एप्लाई भन्नेमा क्लिक गर्नुहोला। क्लिक टु एप्लाईमा क्लिक गर्ने बित्तिकै रिडाइरेक्ट यहाँनिर देख्न सक्नुहुनेछ। रिक्वायरमेन्ट फर आसबा भनेको छ। तपाईँले डिमान्ड एकाउन्ट नम्बर, त्यस पछाडि मेरो सेयरमा चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ। सो तपाईँले यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरे पछाडि तपाईँले अघि नैको पेस्ट एकाउन्ट नम्बर चाहिँ यहाँनिर पेस्ट गर्नुहोला। त्यसपछि I agree गर्नुहोला। तपाईँले यहाँनिर account name, account number, branch र तपाईँको डिमान्ड एकाउन्ट नम्बर चाहिँ यहाँनिर तल सो भइदिन्छ। त्यति गरे पछाडि तपाईँले यहाँनिर आएर कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गर्ने बित्तिकै तपाईँले यहाँनिर आफ्नो ट्रान्जेक्सन पिन कोड हुन्छ, त्यो ट्रान्जेक्सन पिन कोड चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। राख्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आसबा रेजिस्ट्रेसन सक्सेसफुल। तपाईँको यहाँनिर चाहिँ आसबा चाहिँ रेजिस्ट्रेसन भइसकेको छ भने तपाईँले यहाँनिर आफ्नो सिआरएन नम्बर चाहिँ देख्न सक्नुहुनेछ। यसै गरी चाहिँ तपाईँले सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुनेछ।
आजको यस भिडियोमा मैले तपाईँहरूलाई सिआरएन नम्बर कसरी निकाल्ने भन्ने विषयमा सिकाइसकेको छु। सो आजको यस भिडियो तपाईँलाई मन पर्यो होला। मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनु होला।